सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 2081/82 को राजस्व र व्ययमाथिको अथवा बजेट वक्तव्यमाथिको मान्य सदस्यहरूको महत्त्वपूर्ण छलफल, टिप्पणी, सुझावहरू यहाँ प्राप्त भएका छन्। 3 दिनसम्म भएको यस छलफलमा पहिलो दिन मान्य सदस्यहरूको बोल्ने क्रममा 20 गते 12 जना मान्य सदस्यले आफ्नो धारणा राख्नुभएको देखिन्छ। त्यसै दोस्रो दिन जेठ 21 गते 16 जना मान्य सदस्यहरूले र बाँकी आज तेस्रो दिन मान्य सदस्यहरूले आफ्नो धारणा राख्नुभएको छ। र यसमा प्राप्त सुझावहरू, समर्थनहरू, आलोचनात्मक टिप्पणीको लागि म सम्पूर्ण वक्ता मान्य सदस्यहरूलाई सम्माननीय अध्यक्षज्यू मार्फत हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। विगत वर्षमा गरिएका आर्थिक सुधारका उपलब्धिलाई संस्थागत गर्ने, बदलिँदो विश्व अर्थव्यवस्था र मुलुकको वस्तुगत आवश्यकतालाई दृष्टिगत गरी उत्पादन र रोजगारीका अवसर सिर्जना गर्दै देशको अर्थतन्त्रलाई सबल र उत्थानशील बनाउने उद्देश्यको कार्यदिशा स्पष्ट गरी आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गरिएको हो। र यसमा 5 उद्देश्य, 5 प्राथमिकता, 5 रणनीति, 5 रूपान्तरकारी क्षेत्रहरू प्रस्तुत गरिएका छन्। र छलफलको क्रममा माननीय सदस्यज्यूहरूबाट खास गरी विभिन्न जिज्ञासाहरू आएका छन्, त्यसलाई मैले टिपोटको रूपमा यसरी प्रस्तुत गरेको छु। आर्थिक वृद्धिको 6% लक्ष्य महत्त्वाकांक्षी रहेको भन्ने आएको छ। त्यसैगरी बजेटमा घोषित कार्यक्रम कार्यान्वयनमा चुनौती रहेको, बजेटको आकार ठुलो, महत्त्वाकांक्षी र वितरणमुखी भएको, सिद्धान्त र प्राथमिकता बमोजिम बजेट नआएको, वैदेशिक अनुदान र ऋण अनुमान गरी बमोजिम प्राप्त गर्न कठिन रहेको, चालु खर्च घटाउने कुरा चुनौतीपूर्ण रहेको, शिक्षा, स्वास्थ्य र कृषिमा बजेट घटेको तर अर्थ मन्त्रालयमा अरबौं रकम अवन्नामा राखिएको, अर्थतन्त्र शिथिल भएको अवस्थामा राजस्व सङ्कलनको लक्ष्य महत्त्वाकांक्षी रहेको, सुर्तीजन्य र मदिराजन्य वस्तुमा अन्तशुल्क अन्य देशको तुलनामा कम लगाइएको, सामाजिक तथा सांस्कृतिक रूपान्तरण हुने गरी बजेट नआएको, प्रादेशिक सन्तुलन हुने गरी बजेट नआएको, राष्ट्रिय गौरवको आयोजना सम्पन्न हुने गरी सङ्ख्या घटाउनु पर्नेमा थपिएको, सम्पन्न हुने कार्यक्रमभन्दा नयाँ कार्यक्रम समावेश गरिएको, बजेट खर्च गर्ने क्षमतामा सुधार गर्ने चुनौती रहेको, बजेट सङ्घीयताको मर्म र भावना अनुरूप नभएको, प्रदेश र स्थानीय तहमा जाने रकम घटाइएको जस्ता प्रश्नहरू यहाँ र जिज्ञासाहरू यहाँ आएका छन्। यसैगरी सर्जिकल र औषधि भन्सार शुल्क बढाइएको, युवालाई विदेश पलायनबाट रोक्ने विषय समावेश नभएको, ऋणको भारी बोकेर आर्थिक सुधारको वर्ष घोषणा गरिएको, सरकारी कर्मचारीको तलब वृद्धि हुन नसकेको, बजेट खास मन्त्रालयप्रति उदार र खास मन्त्रालयप्रति अनुदार रहेको, जलवायु परिवर्तन अनुकूलन मैत्री बजेट नआएको, आर्थिक सुधारको वर्ष भने तापनि स्पष्ट ठोस योजना नआएको, महिला लगानी वर्ष घोषणा हुँदा महिलाले लगाउने सुतीको सारीमा मूल्य अभिवृद्धि कर लागेको, विद्युतीय सवारीमा कर वृद्धि गरेको, 16औं योजनासँग तादात्म्यता नभएको, कर प्रशासनमा व्यापक सुधार गर्न नसकिएको, आलु, प्याज र स्याउमा मूल्य अभिवृद्धि कर लगाउँदा नेपाली किसानलाई संरक्षण गर्न नसकिएको लगायतका यहाँ प्रश्नहरू आएका छन्, जिज्ञासाहरू आएका छन् र बजेटको वक्तव्यलाई समर्थन र यसलाई चाहिँ प्रोत्साहन गर्ने धारणाहरू पनि यहाँ आएका छन्। र सम्माननीय अध्यक्ष महोदय, अब मान्यज्यूहरूबाट उठाइएका जिज्ञासाहरूलाई म एक अलग अलग त यहाँ जवाफ या जिज्ञासा स्पष्ट गर्ने कोसिस गरेको छैन, तर यसलाई क्लस्टरिङ गरेर मूल विषयहरू मैले स्पष्ट गर्ने र सम्बोधन गर्ने प्रयत्न गरेको छु। बजेट तर्जुमा गर्दा नेपालको संविधान, 15 आवधिक योजनाको समीक्षा, 16औं योजनाको सोच, गणतन्त्रको 1.5 दशकको उपलब्धिको समीक्षा र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता तथा त्यसमा माननीय सदस्यहरूबाट व्यक्त भएको रचनात्मक सुझाव, नेपाल सरकारको नीति तथा कार्यक्रम एवं नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा व्यक्त गरेको प्रतिबद्धतालाई प्रमुख आधारको रूपमा ग्रहण गरी बजेट तर्जुमा गरिएको हो। अर्थतन्त्र चलायमान हुँदै गएको, निजी क्षेत्रको मनोबल बढ्दै गएकोले वित्तीय क्षेत्रबाट लगानी योग्य पुँजी थप परिचालन हुने, भर्खरै सम्पन्न भएको लगानी सम्मेलनमा व्यक्त भएका प्रतिबद्धता बमोजिम थप वैदेशिक लगानी परिचालन हुने र तीन तहकै सरकारबाट पुँजीगत खर्चमा बढोत्तरी हुने विश्वास लिएको छु। यसमा चाहिँ सम्माननीय अध्यक्ष महोदय, गत वर्ष हाम्रो 1.9% को आर्थिक वृद्धि दर थियो भने यस वर्ष 3.9% को वृद्धि हुने प्रक्षेपण गरिएको छ र यसले पनि बताउँछ कि गत वर्षभन्दा चालु वर्ष अझ राम्रो हुँदै गएको छ आर्थिक स्थिति र प्राइभेट सेक्टरको मनोबल पनि, र आगामी वर्ष अझ राम्रो हुन्छ, अझ सुधार हुन्छ र हाम्रो अर्थतन्त्र लयमा आउँछ भन्ने विश्वास यसमा का साथ यो बजेट प्रस्तुत गरिएको छ। विगतका वर्षभन्दा आगामी आर्थिक वर्षमा पुँजीगत खर्चमा भएको बढोत्तरीसँगै स्रोत सुनिश्चितता गरिएका आयोजनामा आवश्यक रकम विनियोजन गरिएको छ भने सिर्जित दायित्व भुक्तानी र सम्पन्न हुने आयोजनाको लागि समेत आवश्यक रकम विनियोजन गरिएको छ। यसैगरी ब्याङ्किङ प्रणालीमा लगानी योग्य रकमको वृद्धि तथा बाह्य क्षेत्र सुध्रिरहेको अवस्थाले सहज वातावरण सिर्जना भएको हुँदा बजेटमा प्रस्ताव गरेका नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनबाट 6% को आर्थिक लक्ष्य आर्थिक वृद्धि हासिल गर्नु हुनुको साथै 16औं आवधिक योजनाले परिलक्षित गरेका उद्देश्यहरू समेत क्रमशः पुरा हुने विश्वास लिएको छु। सम्माननीय अध्यक्षज्यू, यसमा खास गरी अहिले पनि ब्याङ्कमा तरलताको रूपमा कम्ती पनि 5 खर्ब भन्दा बढी रकम ब्याङ्कहरूमा रहेको छ र यो बजेटले र करका नीतिहरूले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, लगानी प्रवर्धन गर्ने कोसिस गरेको छ। यसले ब्याङ्कमा रहेको तरलतालाई मार्केटमा जान सक्ने वातावरण हुनेछ र यो वित्तीय जो हामीले योजनाको रूपमा बजेट प्रस्तुत गरेका छौँ र यही अनुसारको सिक्वेन्समा मौद्रिक नीति आउनेछ र चाहिँ हामीले राष्ट्र ब्याङ्कसँग पनि छलफल अन्तर्क्रिया गरिराखेका छौँ। यो बजेट बनाउँदा पनि पर्याप्त फिडब्याकहरू राष्ट्र ब्याङ्कबाट प्राप्त भएका छन् र यो बजेटलाई कार्यान्वयन गर्ने र यसलाई प्रभावकारी बनाउने ढङ्गले नै मौद्रिक नीति पनि आउनेछ र राष्ट्र ब्याङ्कका गभर्नरले हिजो अस्तिका सार्वजनिक टिप्पणीहरूमा पनि उहाँले बताइसक्नु भएको छ कि आगामी मौद्रिक नीति लचिलो आउनेछ, जसले यो बजेटले प्रस्ताव गरेका कार्यक्रमहरू र हामीले बजारमा पर्याप्त लगानीको वातावरण बन्नेछ भन्ने कुरा एउटा चाहिँ विश्वासको वातावरण त्यसले पनि बनेको छ। र मुलुकको चालु आर्थिक वर्ष कुल घरेलु उत्पादनको आकार, सार्वजनिक वित्तको अवस्था र विगतका बजेटका आकारको तुलनामा आगामी आर्थिक वर्षको बजेटको आकार महत्त्वाकांक्षी नरही सन्तुलित रहेको छ। आगामी आर्थिक वर्षका लागि रु 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन बजेट कार्यान्वयन गर्न आवश्यक पर्ने वित्तीय स्रोत परिचालन हुने गरी कार्ययोजनासहित स्रोत व्यवस्थापन गरिनेछ। यसमा खास गरी हरेक बजेटमा 3 वर्षको मध्यावधि खर्च संरचना पनि प्रस्तुत गरिन्छ र 3 वर्ष अगाडि 2081-82 को लागि मध्यावधि खर्च संरचना प्रस्तुत गर्दा 19.5 खर्बभन्दा माथि हुनेछ भनेको थियो भने अहिले हामी 18 खर्ब 60 अर्बभन्दा हामी झन्डै 1 खर्ब कम प्रस्ताव गरिएको छ यस बजेटमा। त्यसले पनि के देखाउँछ भने यो चाहिँ महत्त्वाकांक्षी छैन, वस्तुगत छ कि अहिलेको पछिल्लो थोरै आर्थिक शिथिलताले पैदा गरेको स्रोतको सङ्कुचनलाई पनि ध्यान दिएर बिना महत्त्वाकांक्षा जनताका अहिलेका आवश्यकताहरू, निजी क्षेत्रका चाहिँ मनोबल उकास्ने खालको, खास गरी हाम्रो युवा जनशक्तिलाई देशभित्रै रहेर भविष्य खोज्ने प्रेरित गर्ने ढङ्गले नै हामी वस्तुवादी बजेट प्रस्तुत गरेका छौँ भन्ने म यहाँ स्पष्ट गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेटको कार्यदिशा अर्थतन्त्रलाई थप चलायमान बनाउन निजी क्षेत्र समेतको मनोबल बढाउने रहेकोले बजेट वितरणमुखी नभई उत्पादनमुखी रहेको विश्वास दिलाउन चाहन्छु। आगामी आर्थिक वर्षको खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2% मात्र बढी हो। यसैगरी चालु आर्थिक वर्ष 2080-81 को तुलनामा चालु खर्चतर्फ न्यून बजेट विनियोजन गरिएको छ भने पुँजीगत खर्चतर्फ बजेट वृद्धि गरिएको छ। आगामी आर्थिक वर्षका लागि प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँड र अनुदान गरी रु 5 खर्ब 67 अर्ब अर्थात् कुल विनियोजनको 30.5% वित्तीय हस्तान्तरण गरिने सुनिश्चितता जनाइएकोले प्रदेश र स्थानीय तहमा जाने रकममा पनि चालु आर्थिक वर्षभन्दा बढी नै विनियोजन गरिएको छ। सो रकमबाट सञ्चालन हुने क्रियाकलाप तथा सङ्घीय सरकारको कार्यक्रमबाट सञ्चालन गर्ने क्रियाकलापबाट प्रादेशिक सन्तुलन निर्माणमा योगदान पुग्ने अपेक्षा लिएको छु। सम्माननीय अध्यक्ष महोदय, खास गरी हामी यो बजेटलाई प्रादेशिक सन्तुलन पनि होस् भनेर हामी प्रदेशहरूमा स्थानीय तहहरूमा पठाउने रकमहरू, त्यसमा हस्तान्तरण हुने रकमहरूमा पनि एउटा निश्चित फर्मुलाले काम गरेर यहाँ कैयौँ टिप्पणीहरू पनि उठेका छन्, प्रतिनिधि सभाहरूमा पनि त्यो विषय उठेका छन्। कति मान्यज्यूहरूको बुझाइ कस्तो छ, जनसङ्ख्यालाई मात्रै केन्द्रित गरियो भन्ने छ, कति मान्य सदस्यहरूलाई भूगोललाई मात्रै हेरियो कि भन्ने छ। होइन, जनसङ्ख्या, भूगोल, विकासका लागत लगायतका 17वटा सूचकहरू तयार गरेको छ वित्त आयोगले, त्यसको आधारमा रकमहरू हस्तान्तरण हुने गरेको छ। त्यसरी हेर्दा स्थानीय तहहरूमा, प्रदेशहरूमा सन्तुलित रूपले वित्तीय हस्तान्तरण भएको छ। साथसाथै सङ्घबाट विनियोजन हुने बजेटलाई पनि हामीले प्रदेश अनुसार कति रकम गइरहेको छ त्यसलाई पनि यसपटक हामीले कोडिङ गर्ने कोसिस गरेका छौँ। हामी त्यसलाई पनि बिस्तारै त्यो कोणबाट पनि हेरिनेछ कि ठुला नेताहरूको क्षेत्रमा गयो या प्रभावशाली नेताहरूको क्षेत्रमा या मन्त्रीहरू प्रधानमन्त्रीको क्षेत्रमा मात्रै गयो भन्ने जो आरोपहरू या टिप्पणीहरू हुने गर्छ या त्यसै होला भन्ने अनुमानहरू गरिन्छ, त्यसो नगएर यसपटक 165 निर्वाचन क्षेत्र सबै क्षेत्रमा बजेट कुनै न कुनै रूपले पुग्ने गरी व्यवस्था गरिएको छ। त्यसै गरी 7 प्रदेशमा सकेसम्म सन्तुलन होस्, सकेसम्म राष्ट्रिय गौरवका आयोजनाहरू, प्राथमिक प्राप्त आयोजनाहरू हुन् र ठुला पूर्वाधारका निर्माणका कामहरू प्रदेशमा सन्तुलित होस् भन्ने कोसिस गरिएको छ। त्यसै गरी बजेटमा 7 प्रदेश 7 विशेषतामा त्यो प्रदेशका विशेषता अनुसार एक क्षेत्रलाई एउटा सेन्टर अफ एक्सिलेन्सको रूपमा, त्यसको विशेषज्ञताको रूपमा अगाडि लैजाने प्रस्ताव गरिएको छ। 7 प्रदेश कसैलाई धार्मिक पर्यटनको रूपमा, कसैलाई औद्योगिक उत्पादन केन्द्रको रूपमा, कसैलाई कृषिको रूपमा, कसैलाई साना तथा मझौला उद्यमको रूपमा, कसैलाई पर्यटन, कसैलाई IT हबको रूपमा प्रदेशहरूका विशेषता अरू पनि हुन्छ, तर त्यसमा उसको विशेषता हुने, विशेषज्ञता हुनेछ। त्यो सेन्टर अफ एक्सलेन्सको रूपमा त्यो प्रदेश विकास गरिनेछ भन्ने प्रस्ताव गरेको छ। त्यसले पनि हामी सङ्घीयतामा गएका छौँ। सङ्घीय विशेषता अनुसार प्रदेशहरूले आफ्ना विशेषतामा प्रयास गरून्, त्यसमा सङ्घीय सरकारले पनि सहयोग गरोस् भनेर नै हामी त्यो प्रस्ताव गरेका हौँ। प्रादेशिक वैदेशिक सहायतातर्फ चालु आर्थिक वर्षभन्दा सामान्य वृद्धि गरी पूर्व तयारी अवस्थामा रहेका आयोजना तथा कार्यक्रमका लागि मात्र सहायता रकम प्रस्ताव गरिएको छ। यसै गरी विकास सहायताबाट सञ्चालित आयोजनालाई केन्द्रित गरी सघन अनुगमनको प्रणाली विकास गरिएको एवं विकास सहायतामा हाम्रो उपयोग क्षमता बढाउन प्रोजेक्ट रेडिनेस फिल्टर उपयोग गरी आयोजना सम्झौता गर्दा नै आयोजना कार्यान्वयन कार्ययोजना समावेश गर्ने व्यवस्था मिलाइने हुँदा वैदेशिक अनुदान र ऋण परिचालनमा गुणात्मक फड्को मार्ने अपेक्षा गरेको छु। यसमा पनि अनुदानको हिस्सा घट्दै गयो, ऋणको हिस्सा बढ्यो भन्ने छ। यसमा दुई कोणबाट हेर्नुपर्ने हुन्छ। एउटा कोणबाट हामीले विगतमा धेरै अनुदान पाउने गर्थ्यौँ, किन भन्दा हामी अति कम विकसित अवस्थामा थियौँ। बिस्तारै हामी चाहिँ विकासोन्मुख देशतिर गइरहेका छौँ। सन् 2026मा हामी यसमा ग्रेजुएसन गर्छौँ कि हामी विकासोन्मुख देशमा चाहिँ हामी विकास गर्छौँ। त्यसो गर्दा हामी जब कुनै देशको ऋण तिर्ने क्षमता, ऋण चुक्ता गर्ने क्षमता कम हुन्छ, त्यसलाई चाहिँ सहायता अनुदानको रूपमा अलि बढी दिने बहुपक्षीय संस्थाहरूबाट या द्विपक्षीय उसमा पनि हुन्छ, खासै बहुपक्षीय संस्थाहरूबाट। र हाम्रो यो कोणबाट हेर्दा हाम्रो अनुदान घट्दै जान्छ, अब घट्दै गयो, थोरै नराम्रो जस्तो देखिन्छ। तर राम्रो पक्ष के हो भने हामी ऋण लिँदा पनि तिर्न सक्ने क्षमता भयो, हामीले आफूलाई विकास गर्यौँ, आफूलाई सक्षम बनाउँदै लग्यौँ कि हामीले चाहिने क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा, उत्पादन वृद्धि गर्ने क्षेत्रमा या रोजगारी सिर्जना गर्ने क्षेत्रहरूमा हाम्रो प्राथमिकतामा हामी ऋण लिने र त्यसलाई सदुपयोग गर्न सक्यौँ भने त्यो नराम्रो कुरा होइन। फेरि कि हामी ऋण लिएर हामीले आफ्ना प्राथमिकता क्षेत्रहरूमा लगानी गर्नु, त्यसको लागि ऋण तिर्ने क्षमता राख्नु राम्रो कुरा हो। यस अर्थमा हामीले अनुदान तथा ऋणलाई हामी गुणात्मक ढङ्गले परिचालन गर्छौँ र यसमा चाहिँ हामीले जति प्रस्ताव गरेको छ त्यो लक्ष्य पुरा हुन्छ भन्ने हाम्रो विश्वास हो। चालु आर्थिक वर्षको विनियोजनभन्दा आगामी आर्थिक वर्ष शिक्षा क्षेत्रमा करिब 6 अर्ब र स्वास्थ्य क्षेत्रमा करिब रु 3 अर्ब बढी बजेट विनियोजन गरिएको हुँदा शिक्षा तथा स्वास्थ्य क्षेत्रलाई उच्च महत्त्व एवं प्राथमिकता दिई बजेट विनियोजन गरिएको छ। पश्चिम रुकुम र जाजरकोट जिल्लामा गएको भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण, उत्पादन तथा रोजगारी कार्यक्रम साथै एमसिए नेपाल अन्तर्गत विद्युत प्रसारण आयोजना समेतका लागि अर्थ मन्त्रालयको अर्थ विविध शीर्षकमा केही थप बजेट रहन गएको हो। उक्त बजेट अर्थ मन्त्रालयले नै खर्च गर्ने भन्ने होइन। यसमा चाहिँ हामीले 22 अर्बभन्दा बढी जाजरकोट भूकम्पको पुनर्निर्माणको लागि छुट्याएका छौँ बझाङसहितको। त्यसै गरी एमसिए को खासै एमसिसीको प्रोजेक्ट जो चाहिँ ट्रान्समिसन लाइन बनिरहेको त्यसमा काउन्टर पार्ट फन्ड राख्नुपर्ने हुन्छ 11 अर्ब जति, त्यो पनि अर्थ मन्त्रालयको अर्थ विविधमा राखिएको छ। लगायतका केही जरुरी जस्तै उत्पादन तथा रोजगारी सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने कुरा बजेटमा आएको छ। त्यही कार्यक्रमहरू सम्बन्धित मन्त्रालय या सम्बन्धित निकायले आयोजना सञ्चालन गर्छ। तर यो बजेट शीर्षक खासमा अर्थ विविधमा रहेको हुनाले अलि ठुलो आकार देखिएको छ। गत वर्ष अथवा चालु वर्षभन्दा कम राखिएको बेहोरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। जलवायु परिवर्तनलाई उच्च प्राथमिकता राखेर जलवायु अनुकूलन र न्यूनीकरणका कार्यक्रम सञ्चालन गरिनेछ। जलवायु परिवर्तनबाट परेको असरलाई एकीकृत र सन्तुलित रूपमा सम्बोधन गर्न राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ भने वातावरणीय न्यायको सिद्धान्त अनुरूप अधिकारमुखी अवधारणामा उपलब्ध हानि तथा क्षति कोष लगायत जलवायु कोष तथा सुविधाका आधारमा सहायता परिचालन गर्ने व्यवस्था मिलाइनेछ। कुल गार्हस्थ्य उत्पादनमा कुल सार्वजनिक ऋणको अनुपात 40% मुनि नै रहेको हुँदा सार्वजनिक ऋणको उपयोग उत्पादनमूलक क्षेत्रमा गर्ने व्यवस्था मिलाइएकोले यसले मुलुकको समृद्धिमा टेवा पुर्याउने विश्वास लिएको छु। यसमा कुनै समयमा 62% सम्म पनि पुगेको थियो कुल गार्हस्थ्य उत्पादनको अनुपात हाम्रो ऋणको, र यसपटक हाम्रो चाहिँ केही अघिसम्म 42% पुग्यो कि आगामी वर्ष हाम्रो 40%को हाराहारीमा रहन्छ। र सम्माननीय अध्यक्ष महोदय, म अध्यक्ष महोदय मार्फत सम्मानित सदनलाई के जानकारी गराउन चाहन्छु भने खास गरी हाम्रो यो कोभिड-19 को वरिपरि र त्यसै गरी यो भूकम्प पछि हामीले अहिले ऋणको मात्रा बढ्यो र त्यसमा पनि कोभिड-19 पछि नै हाम्रो ऋणको मात्रा बढ्यो। हाम्रो त्यो अर्थतन्त्रलाई रिकभर गर्नको लागि, त्यो रिकभरीको लागि हामीले अलिकति ऋण लियौँ। त्यसले गर्दा ऋणको ग्रेस पिरियड सकेर अब तिर्ने सावा तथा ब्याज तिर्ने समय सुरु भएको छ। गत वर्षभन्दा यस वर्ष, आगामी वर्ष, यो वर्ष चालु वर्षभन्दा आगामी वर्ष 1 खर्ब 6 अर्ब बढी हामी सावा तथा ब्याज चुक्ता गर्नुपर्नेछ। 1 खर्ब बढेको छ हाम्रो समग्र बजेट, तर 1 खर्ब 6 अर्ब चाहिँ हाम्रो सावा तथा ऋणको हिस्सा मात्रै छ आगामी वर्षको लागि। त्यसो गर्दा चाहिँ हामी अलिकति चाहिँ यो चाहिँ केही वर्षहरू, यो 5-7 वर्ष चाहिँ ऋणको र सावाको भुक्तानीको अलिकति चाप छ। त्यसपछि बिस्तारै घटेर फेरि 40% भन्दा मुनि आउँछ नै, त्यो खालको छ। र ऋण र हाम्रो कुल गार्हस्थ्य उत्पादनको रेसियोको हिसाबले हेर्दा त कैयौँ विकसित देशहरूभन्दा धेरै कम छ, तर यसमा हामी कुन क्षेत्रमा लगानी गर्दैछौँ भन्ने कुरा हो एकातिर, अर्कोतिर चाहिँ यसले उत्पादन दिइरहेको छ कि छैन, यसले रिटर्न दिइरहेको छ कि छैन भन्ने मुख्य कुरा हो। जापान जस्तो विकसित देशको 200% भन्दा बढी ऋण, अमेरिकाकै त्यो हाराहारीको ऋण हुने, अरू विकसित देशहरूको ऋण हुन्छ, तर किन भन्दा तिर्ने क्षमता छ। हाम्रो चाहिँ अहिलेसम्म तिर्ने क्षमता छ, तर फेरि पनि यसमा चाहिँ हामीसँग स्पेस छ भन्दै लापरवाहीपूर्ण ढङ्गले ऋण अनुत्पादक क्षेत्रमा परिचालन गरिनु हुँदैन भन्ने कुरोमा सरकार सचेत रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। सरकारले गर्ने लगानी, प्रत्यक्ष वैदेशिक लगानीमा हुने थप वृद्धि र निजी क्षेत्रले परिचालन गर्ने लगानीको कारण थप रोजगारीका अवसर सिर्जना भई विदेश पलायन हुने युवालाई स्वदेशमा रोजगारी गर्ने गरी वातावरण निर्माण हुने अपेक्षा बजेटले लिएको छ। आगामी आर्थिक वर्ष राजस्व परिचालन एवं अनुमानलाई अझ बढी यथार्थपरक बनाउने प्रयास स्वरूप राजस्व अनुमान चालु आर्थिक वर्षभन्दा न्यून गरिएको छ भने कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समितिको प्रतिवेदन क्रमशः कार्यान्वयन गरिनेछ। राजस्व धेरै भयो महत्त्वाकांक्षी भन्ने कुरा पनि होइन, चालु वर्षमा गरिएको 14 खर्ब समथिङभन्दा अहिले कमै छ। त्यसो गर्दा चाहिँ फेरि गत एक वर्ष अगाडि नै हामीले चाहिँ धेरै उठाउँछौँ भन्यो, आगामी वर्ष हामी कम उठाउँछौँ भन्दा त यो त कुनै तरिकाले पनि बढी भयो भन्ने कुरै हुँदैन। त्यसको अर्थ चाहिँ फेरि अर्थमन्त्रीको अनुहार फेरियो, हिजोको अर्थमन्त्री फरक अनुहारको हुनुहुन्थ्यो र उहाँले 14 खर्ब माथि प्रस्ताव गर्दा वस्तुगत, अहिले त्योभन्दा कम प्रस्ताव गर्दा फेरि यो महत्त्वाकांक्षी भयो अवस्तुगत भयो भनियो भने सायद यो न्यायोचित हुँदैन कि हामी सकेसम्म हामीले हाम्रो राजस्व प्रणालीलाई सुधार गर्ने, त्यसै गरी यसलाई चाहिँ यसको दायरा फराकिलो गर्ने नै हाम्रो कोसिस छ, जसबाट एकातिर चाहिँ लगानी पनि बढोस्, अर्कोतिर कर पनि सहज रूपले कर पनि वृद्धि हुने अवस्था बनोस् भन्ने नै हाम्रो कोसिस छ। आगामी आर्थिक वर्ष राजस्व परिचालनको अनुमान चालु आर्थिक वर्षको राजस्व सङ्कलनको तुलनामा आगामी आर्थिक वर्ष राजस्व सन्तुलन नै रहेको छ। अर्थतन्त्र चलायमान गराउने स्पष्ट कार्ययोजनासहित राजस्व सङ्कलन एवं सघन बजार अनुगमन बढाउने, राजस्व चुहावट नियन्त्रण गर्ने कार्यलाई समन्वयात्मक ढङ्गले राजस्व सञ्चालन गर्दा राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न सकिने विश्वास दिलाउन चाहन्छु। सुर्तीजन्य र मदिराजन्य वस्तुमा अन्तःशुल्क वृद्धि गरी अन्य देशसँग तुलनात्मक रूपमा समानता कायम गरिएको छ। हाल मदिरा, बियर र वाइनको बजार मूल्य छिमेकी सीमावर्ती बजारभन्दा बढी छ। सीमावर्ती बजारभन्दा बढी राख्दा चोरी पैठारीको सम्भावना बढ्ने भएकोले सो समेत विचार गरी दरहरू निर्धारण गरिएको छ भने कार्बन उत्सर्जन घटाउने अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप पेट्रोलियम पदार्थ र कोइलाको पैठारीमा हरित कर सुरुवात गरिएको छ। यसमा सम्माननीय अध्यक्ष महोदय के रहेछ भने हामीले यो पनि अध्ययन गर्यौँ, सुर्ती र मदिराजन्य वस्तुको अन्तःशुल्कहरू वृद्धि गरिएका छन्, केही वृद्धि गरिएको छ, तर चाहिँ तुलनात्मक रूपले सीमावर्ती बजार खास गरी भारतीय बजारभन्दा हाम्रो महँगो छ। महँगो हुने बित्तिकै के हुने रहेछ भने फेरि चोरी पैठारी हुने अथवा चोरी आयात हुने, जसले चाहिँ हाम्रो आफ्नो उत्पादन बजारमा महँगो हुने, बिक्री नहुने अवस्था हुँदो रहेछ। त्यसै त्यसलाई पनि विचार गर्दै छिमेकको बजारलाई, सीमावर्ती बजारलाई ख्याल गर्दै नै हामीले आफ्नो चाहिँ करका उहरूलाई दरहरूलाई बढाउने, घटाउने या त्यसलाई मिलाउने गर्नुपर्दो रहेछ। त्यो कुरो पनि हामीले हेरेका छौँ। त्यसै गरी यो वर्ष नयाँ सुरु गरिएको चाहिँ यो हरित कर, खास गरी पेट्रोलियम, कोइला लगायतका प्रदूषण बढाउने, कार्बन उत्सर्जन गर्ने उहरूमा वस्तुहरूको थोरै सानो मात्रामा सुरुवातको रूपमा हरित कर सुरु गरिएको छ। र यसले पनि के बताउँछ भने हामी बिस्तारै ग्रिन इनर्जीतिर गइरहेका छौँ, स्वच्छ ऊर्जातिर, नवीकरणीय ऊर्जा खासै सौर्य या जलविद्युततिरै हाम्रो फोकस छ। मान्य सदस्यहरूको यसमा पनि चिन्ता थियो कि कतै चाहिँ यसमा चाहिँ सरकारको ध्यान कम गयो कि भन्ने कुरा होइन। करका दरमा समसामयिक बनाउन सामान्य रूपमा परिमार्जन तथा थपघट गरिएको हो। गत वर्ष आलु, प्याज र स्याउ लगायतका तरकारी एवं फलफुलमा मूल्य अभिवृद्धि कर लगाइएकोमा प्रशासनिक हिसाबले आयातमा मात्र मूल्य अभिवृद्धि कर लगाउन जटिल भएको र आन्तरिक उत्पादनसँग मूल्य अभिवृद्धि कर लागेकोले आन्तरिक उत्पादनलाई संरक्षण दिन मूल्य अभिवृद्धि कर हटाई आयातमा अग्रिम कर लिने व्यवस्था गरिएको हो। यसमा कतिपय विद्वान मान्यज्यूहरूले पनि हाउसमा पनि, प्रतिनिधि सभामा पनि र बाहिर पनि बोलेको सुनिएको छ। सायद यो चाहिँ अझ राम्रोसँग स्पष्ट नभएर होला। गत वर्ष चाहिँ 13% मूल्य अभिवृद्धि कर अथवा भ्याट लगाइयो। त्यसो गर्दा भ्याट भन्ने कुरो त जब जति बिक्री हुन्छ, किनिन्छ, किन्दै गर्दा चाहिँ जति मूल्य अभिवृद्धि हुँदै जान्छ त्यसमा लाउने कर हो। त्यो त सिम्पल दुनियाँभरिको सिद्धान्त त्यही नै हो। अनि यो चाहिँ भन्सार बिन्दुमा लाग्छ अनि आन्तरिक अर्को ठाउँ किन्ने बिक्री हुने ठाउँमा लाग्दैन भन्नु नै यसको सिद्धान्त नबुझ्ने हो। गत वर्ष कस्तो हो भने हामीले आफ्नो उसलाई चाहिँ उत्पादनलाई संरक्षण नगरिकन दुवैलाई आयातित पनि आफ्नो उत्पादनमा पनि कर लाग्न पुग्यो। त्यसको विरोधहरू पनि भयो, त्यसलाई करेक्सन गर्ने कोसिस पनि गरियो, तर चाहिँ करेक्सन हुन सकेका थिएन। यसपटक 13%को जो भ्याट छ, भ्याट हटाइएको छ। र त्यसमा अर्को पनि चर्चा सुनियो कि यसले चाहिँ फेरि चाहिँ आयातित खास गरी चाहिँ यो आलु प्याजलाई चाहिँ छोडियो, यहाँको बजार संरक्षण गरिएन भन्ने हो। त्यो यथार्थ होइन। आन्तरिक बजारलाई के अरे उत्पादनलाई, खासै आलु प्याज र स्याउको आन्तरिक उत्पादनलाई संरक्षण गर्ने यस अर्थमा कि त्यसमा मूल्य अभिवृद्धि कर हटाइयो, तर चाहिँ आयातितमा फेरि चाहिँ अग्रिम कर, अग्रिम आयकर लगाइएको छ। 10% अग्रिम आयकर भन्सार बिन्दुमा लगाइन्छ। त्यसो गर्दा 10%को डिफ्रेन्स भनेको प्रतिस्पर्धा गर्न सक्छ, हाम्रो आफ्नो उत्पादन प्रतिस्पर्धी हुन्छ, हाम्रो उत्पादन आन्तरिक उत्पादन संरक्षित हुन्छ भन्ने कुरा नै हो। म त्यो पनि स्पष्ट गर्न चाहन्छु। राजस्व परामर्श समितिमा भएको छलफल, विज्ञबाट गरिएको अध्ययनको निष्कर्षका आधारमा निजी विद्युतीय सवारी साधनमा लाग्ने भन्सार महसुल र अन्तःशुल्कमा केही वृद्धि गरिएको हो। यसमा पनि कति चाहिँ मान्यज्यूहरूको र बाहिर पनि टिप्पणी चाहिँ किन बढाइयो भन्ने पनि छ, किन कम गरियो भन्ने पनि छ। यसमा धेरै बढाउनु पर्छ भन्ने पनि ट्रेन्ड छ बाहिर। ल यहाँ के भयो, अर्थमन्त्रीले के मिलोमटो गर्यो, कम लगाइदियो भन्नेसम्म पनि आरोप लगाएर मिडियाहरूमा आएका छन्। कतैले फेरि चाहिँ ल हरित ऊर्जातिर जाने, ग्रिन इनर्जीतिर जाने भन्ने फेरि चाहिँ यसमा कर लगाए भन्ने खालको पनि छ। यसमा हामी सन्तुलित ढङ्गले हिँड्न कोसिस गरेका छौँ। खास गरी विद्युतीय गाडी सवारी साधनमा लगाइएको नोमिनल कर छ विगतमा, त्यसले गर्दा चाहिँ हामी पेट्रोलियम पेट्रोलबाट चल्ने, डिजेलबाट चल्ने गाडीहरूको आयात वा त्यसपछि इन्धनको आयातमा उठ्ने भन्सार लगायतका शुल्कहरू छ, त्यसबाट चालु वर्षमा कम्ती 40 अर्बको राजस्व गुमिरहेको छ। 40 अर्ब। एकातिर हामी हाम्रो राजस्व गुम्दै गएको छ, अर्कोतिर फेरि हाम्रो प्रतिबद्धता अनुसार र त्यतै जानुपर्छ कि हामी कि हरित ऊर्जातिरै जानुपर्छ। जलवायु परिवर्तनका कुरा छन्, त्यसै गरी चाहिँ कार्बन उत्सर्जनका कुराहरू छन्, वातावरणका चाहिँ संरक्षणका कुरा छन्। त्यो सबै प्रतिबद्धता र जनस्वास्थ्यका लागि हामी यो चाहिँ उसलाई सवारी साधनहरू, विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्नै पर्छ। तर फेरि एकैसाथ यति धेरै पनि गर्न सक्दैनौँ कि जसले हामी सन्तुलित ढङ्गले अगाडि बढेका छ। यसपटक त्यही 10% मात्रै कर वृद्धि गरिएको छ। त्यसमा मिश्रित प्रतिक्रियाहरू छन्, तर यो चाहिँ लजिकल छ, तार्किक छ भन्ने हाम्रो दाबी छ। साबिकमा भन्सार ऐन र नियमावलीमा भएका व्यवस्थालाई समेटी भन्सार महसुल ऐन आर्थिक ऐनका अङ्गका रूपमा पेश गरिएको हो। छुट्टै भन्सार महसुल ऐन तर्जुमा गर्ने अन्तर्राष्ट्रिय अभ्यास छ। यसबाट भन्सार प्रशासन काममा थप दक्षता अभिवृद्धि हुनेछ। भन्सार प्रशासन काम कारवाहीमा सहजता र प्रभावकारिता अभिवृद्धि गर्ने उद्देश्यले भन्सार महसुल दर तोक्ने र हेरफेर गर्ने विषय समावेश गरी छुट्टै नयाँ भन्सार महसुल विधेयक पेश गरिएको हो। सम्माननीय अध्यक्ष महोदय, मूल विषय मैले यसरी नै प्रस्तुत गरेँ। खास गरी शान्ति प्रक्रिया र शान्ति कोषबारे पनि चर्चा भयो। हाम्रो सरकारको प्रतिबद्धता छ शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने। त्यसको लागि नै हामीले विभिन्न दात्री निकायहरूसँग, सहयोगी मित्र राष्ट्रहरूसँग, विभिन्न कोषहरूसँग सहकार्य गरेर एउटा शान्ति कोष जो चाहिँ द्वन्द्व प्रभावितहरू, सशस्त्र सङ्घर्ष क्रममा प्रभावित शहीद परिवार होला, घाइते होला, अपाङ्गता होला, सम्पत्ति क्षति भएको होला, विभिन्न रूपले शान्ति प्रक्रिया क्रममा भोलि हामीले परिपूरण दिनुपर्ने होला, त्यो सबैको लागि एउटा अलग्गै कोष स्थापना गर्ने के अरे एउटा चाहिँ व्यवस्था गरिएको हो। त्यो अनुसार शान्ति कोषको लागि सानो रकम त्यहाँ व्यवस्था गरिएको छ। यसमा विभिन्न विकास साझेदारहरूबाट पनि प्रतिबद्धताहरू आएको छ। त्यो कोषमा थप गर्ने, त्यसबाट हामी द्वन्द्व प्रभावितहरूलाई परिपूरण लगायत क्षतिपूर्ति लगायत विभिन्न काम गर्न सक्छौँ भन्ने लाग्छ। त्यसै गरी चाहिँ खासै नयाँ चरणको आर्थिक सुधार के हो भन्ने विभिन्न के अरे मान्यज्यूहरूबाट पनि आएको छ, बाहिर पनि बहस छ। यो भनेको विगतका हाम्रा आर्थिक सुधारका अनुभवहरूलाई हामीले समीक्षा गर्दै खासै नयाँ संविधानले व्यवस्था गरे अनुसार तीन खुट्टे अर्थतन्त्र भन्छ, सार्वजनिक, निजी र चाहिँ सहकारी। त्यस तिनैवटा खुट्टालाई कसरी परिभाषित गर्न, कसरी हिँड्न सक्छौँ, त्यसको चाहिँ ठ्याक्कै अभिव्यक्ति के हुन्छ, समाजवाद उन्मुख अर्थतन्त्र भन्छ, त्यो कसरी हामी हासिल गर्न सक्छौँ भन्ने कुरा नै हामी त्यसमा चाहिँ एउटा आयोग गठन गर्छौँ। त्यसबाट छलफल बहस हुन्छ, निजी क्षेत्रसँग, बौद्धिक समुदाय, पार्टीहरूसँग, सबै हाउसमा पनि आवश्यकता अनुसार छलफल गर्छौँ र एउटा साझा नीति बनाउँछौँ। सरकार फेरिन सक्छ, प्रधानमन्त्री अर्थमन्त्री फेरिन सक्छन्, तर आर्थिक नीति नफेरियोस् भनेर एउटा आगामी सुधारको गन्तव्य निश्चित गर्न खोजेको हो। त्यसको लागि समाजवाद उन्मुख हाम्रो अर्थतन्त्र कसरी निर्माण हुन्छ, त्यसको लागि पहिलो त हामी उत्पादन बढाउनु पर्ने हुन्छ, उत्पादकत्व बढाउनु पर्ने हुन्छ, रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ र त्यो चाहिँ हामीले जो पुँजी निर्माण गर्छौँ राष्ट्रिय पुँजीको रूपमा, त्यो पुँजी चाहिँ फेरि सामाजिक न्यायको रूपमा एउटा चाहिँ पुनर्वितरण हुने एउटा चाहिँ सिद्धान्तमा आधारित हुन्छ, जो समाजवाद उन्मुख हुन्छ। यस अर्थमा अहिलेको चरणमा निजी क्षेत्र नै ड्राइभिङ सिटमा रहन्छ, निजी क्षेत्रलाई प्रवर्धन गर्ने साथसाथै सहकारी र सार्वजनिक क्षेत्रलाई सँगसँगै हिँडाउने, त्यसो गर्दा उत्पादन वृद्धि हुन्छ अथवा समग्र अर्थतन्त्रमा विकास हुन्छ, तीव्र रूपले विकास गर्न सकिन्छ भन्ने मूल सोच सरकारको हो। त्यो वरिपरिबाट हामी चाहिँ आर्थिक सुधारको नयाँ चरण सुरु गर्न खोजेको हो र बाँकी चाहिँ विकासका नयाँ नयाँ हाम्रा आवश्यकताहरू छन्। त्यसमा चाहिँ पछिल्ला तथ्याङ्कले के देखाएको छ भने हाम्रो ठुलो जनशक्ति विदेशिएको छ, त्यसमध्ये पनि पुरुष युवाहरू विदेशिएको छ र यो वर्षको अध्ययनले पनि के देखाएको छ भने महिला जनसङ्ख्या निकै कम विदेशिएको छ र देशभित्र रहेको उत्पादनशील जनशक्तिमा चाहिँ महिलाको एकदम ठुलो हिस्सा छ, पुरुष धेरैजसो बाहिर गएको छ। भन्दा महिला जनशक्ति मैत्री चाहिँ हाम्रो विकास मोडल जरुरी छ। त्यसैले पनि प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम हामी परिकल्पना गरेका हो। त्यसमा हामीले त्यसमा चाहिँ एउटा शीर्षक सुरु गरेका छौँ। त्यसमा पर्याप्त अध्ययन कार्यक्रम डिजाइन गरिसकेपछि आवश्यक बजेट हामी जुटाउने, त्यसमा चाहिँ अर्थ मन्त्रालयको प्रतिबद्धता हामी महिला बालबालिका मन्त्रालयलाई पनि दिइसकेका छौँ पहिले बजेट बनाउँदै पनि। त्यसो हुँदा चाहिँ त्यसमार्फत चाहिँ महिलाहरूलाई उद्यमशील बनाउने, व्यवसाय बनाउने र देशभित्रको आर्थिक विकासको मूल ग्रोथ इन्जिन भन्छ या उत्पादनको मुख्य चाहिँ ड्राइभिङ सिटमा अब महिला जनशक्ति रहन्छ। तथ्यले त्यो देखाउँछ। पुरुष युवाहरू बाहिर गएको छ, ठुलो सङ्ख्यामा महिला युवाहरू अथवा महिला जनशक्ति नेपालभित्र छ, देशभित्र छ भन्दा हामी पुरुष मैत्री बनाएर हामी चाहिँ अगाडि जान सक्दैनौँ भन्ने बुझाइ पनि हाम्रो स्पष्ट हो। यो अध्ययनले देखाएको छ, अध्ययन तथ्याङ्कहरूले देखाएको छ, यो कुनै मनोगत कुरा होइन। त्यसै गरी अरू चाहिँ अर्को एउटा विकासको नयाँ डाइनामिक्स के देखिएको छ भने सम्माननीय अध्यक्ष महोदय, कि हाम्रो ठुलो जनसङ्ख्या बाहिर गयो, युवाहरू डायस्पोराको रूपमा बाहिर छ र अहिले ब्रेन ड्रेनको रूपमा गयो, हाम्रो चाहिँ त्यस्तो चाहिँ जनशक्ति बाहिर गयो। तर बिस्तारै सूचना प्रविधिको विकास लगायत धेरै कुराहरूले के गर्यो भने बाहिर रहेको जनशक्ति र देशभित्रको उद्यमशीलता जोड्न सजिलै सकिने अवस्था बन्यो। IT क्षेत्रको अहिलेको पछिल्लो चमत्कार केले सम्भव हो भन्दा देशभित्र रहेको उद्यमशील जनशक्ति र देश बाहिर गएको डायस्पोरामा रहेका जनशक्तिको बिचको एउटा चाहिँ सहकार्यबाट त्यो सम्भव भएको छ। त्यसैले हामी डायस्पोरालाई पनि देशको विकासमा, चाहे अमेरिकाको के अरे चिनको विकास हेर्नुहोस्, भारतको विकास हेर्नुहोस्, फर्स्ट बाहिर बसेका चिनियाहरूको लगानी, त्यसै गरी बाहिर रहेका भारतीयहरूको लगानी फर्स्ट, त्यसपछि अरू विदेशी लगानीकर्ता आएका हुन्। हाम्रो अहिले पनि के देखिरहेका छौँ भने एफडिआई जो भन्छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छौँ, जो प्रत्यक्ष वैदेशिक लगानीमा पहिलो विदेशमा रहेको हाम्रा नेपालीहरू एनआरएनहरू आइरहेछ र त्यसको साथसाथै उहाँहरूसँगै त्यहाँ रहेका अरू उद्यमी, अरू व्यवसाय, अरू लगानीकर्ता आइरहेछ। यो पनि हाम्रो विकासको या लगानीको नयाँ डाइनामिक्स देखिएको छ। यो कुराहरूलाई पनि यहाँ समेट्न हामीले खोजेका छौँ र यही कुराहरू यसमा रहेको छ। र यहाँ चाहिँ मान्य सदस्यहरूले राख्नुभएको जिज्ञासा, प्रश्नहरू र चाहिँ समर्थनले हामीलाई हौसला मिलेको छ। यसलाई कार्यान्वयन गर्न एउटा चाहिँ विश्वास मिलेको छ। यति कुरा राख्दै सम्माननीय अध्यक्ष महोदय मार्फत मान्य सदस्यहरूलाई पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।